पाल्पामा अवस्थित भैरव मन्दिर सांस्कृतिक एवं ऐतिहासिक रूपमा जति प्रख्यात छ, त्यसको धार्मिक महिमा पनि उत्ति नै छ। सदरमुकाम तानसेनबाट करिब 9 किलोमिटर पश्चिममा रहेको यो मन्दिर रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ।
रिब्दीकोट गाउँपालिका भैरवस्थान।
रिब्दीकोट गाउँपालिका भैरवस्थान पर्यो।
भैरवस्थान। हजुर।
चारैतिर घुमाउरो डाँडाको टुप्पोमा अवस्थित भैरव मन्दिर रहेको स्थान भने समुद्र सतहदेखि करिब 1470 मिटर उचाइमा रहेको छ। ईसापूर्व 2500 वर्षदेखि सन् 700 सम्म कुर्माञ्चल कत्यौरी वंशको राज्य रहेको थियो। कत्यौरीहरूको मूल पुरुष हालिवाहन देव थिए। कत्यौरी राजाको साम्राज्य सिक्किम, नेपाल र काबुलसम्म फैलिएको थियो। कत्यौरी साम्राज्यभित्र उनीहरूको आफ्नो नामको पछाडि पाल लेख्थे। पाल माण्डलिक राजाहरूको पदवी थियो। विराट कत्यौरी साम्राज्य साना स्वतन्त्र राज्यमा विभाजन भयो र ती पाल राजाहरूको राज्य यस भेगसम्म पनि थियो। पालको राज्य विघटन भएपछि यस ठाउँको नाम पाल्पा रहन गएको जनविश्वास रहिआएको छ। 15औं शताब्दीको अन्त्यतर्फ खस राज्यको विघटनसँगै कर्णाली प्रदेशमा 2200 र गण्डकी प्रदेशमा 2400 राज्यको उदय हुन गयो। 2400 राज्यमध्ये पाल्पा पनि एक थियो। सेन वंशीका राजा रुद्रसेनका सन्तान मुकुन्द सेन प्रथमले आफ्नो राज्य विस्तार पूर्वमा काशीदेखि पश्चिममा हरिद्वारसम्म गरेका थिए। उनको प्रशासनिक केन्द्र एवं राजधानी पाल्पा नै थियो। उनले काठमाडौँको खाल्डोमा आक्रमण गर्दा मच्छिन्द्रनाथको पटाङ्गिनीमा रहेको भैरवको मूर्ति ल्याई स्थापना गरेका थिए। यही भैरवलाई अचेल पाल्पा भैरव भनिन्छ। तले शैलीको मन्दिर, सेनकालीन ब्लाइन्ड विन्डो, राणाकालीन मल्लकालीन स्थापत्य कलाहरू एकै ठाउँमा देख्न पाइन्छ। चारैतिर मन्दिर र प्रसादले घेरिएको ठूलो चोक छ। चोकमा एसियाकै ठूलो ऐतिहासिक सुनौलो जलप गरेको त्रिशूल रहेको छ, जुन त्रिशूल 16औं शताब्दीमा निर्माण गरिएको जनविश्वास रहिआएको छ। मल्लकालीन कलाले निर्माण गरिएको गजुर पनि छ। मन्दिरको माथिल्लो तलामा कीर्तिमुख भैरव मूर्ति स्थापना गरिएको छ। मुख्य भैरवलाई हेर्न नहुने विश्वासले मूर्तिलाई मन्दिरको भुइँतलामा राखिएको छ। भुइँतलाको अर्को कोठामा कालीको मूर्ति पनि छ। 10 महाविद्याका 10 भैरवका कालीको महाकाल भैरवसँग सम्बन्ध हुने भएकोले मुख्य भैरव मूर्ति महाकाल भैरव भएको मानिन्छ। अखण्ड धुनी चल्ने यो मन्दिरमा पूजा गोरक्षनाथ सम्प्रदायका योगीबाट हुने गर्दछ। वैशाख, मङ्सिर र दशैंको नवरात्रमा यहाँ भक्तालुहरूको घुइँचो लाग्ने गर्छ। भैरव मन्दिरको परिसरबाट नै मनोरम पहाडी क्षेत्रको अवलोकन गर्न सकिन्छ, जहाँबाट मनोरम दृश्य नेपालका प्रमुख हिमालहरू पनि सजिलैसँग देख्न सकिन्छ। भैरव मन्दिरको मुख्य विशेषता भने यहाँ चढाइने रोट पनि हो। एक माना र एक पाथी चामलको पिठोबाट बनेको रोटी चढाइने गरेको छ।
हाम्रो यो मन्दिरमा तपाईँको मानाका रोट चढ्छ, पञ्चबली हुन्छ, त्यसपछि बोका चढ्छन्, त्यसपछि पाथीको रोट चढ्छ।
पिठोमा नरिवल, किसमिस, छोडा, ल्वाङ, सुकमेल जस्ता विभिन्न मसलाहरू मिसाएर घिउमा पकाउने गरिन्छ। यसरी बनाएको रोटी बटुक भैरव तथा देवीलाई चढाउने प्रचलन रहेको छ। भैरवको पूजा गर्न जाने दर्शनार्थीहरूले आफ्नो इच्छा अनुसार पनि रोटी बनाउन लगाउने गरेका छन्। मन्दिरको आसपासमा स्थानीयहरूले यस्ता रोटी पकाउने पसल नै खोलेर जीविकोपार्जन समेत गर्दै आएको देख्न सकिन्छ। मन्दिरसम्म यहाँका रोटी बनाउने पसललाई रोटघर भन्ने गरिएको छ। रोटी व्यवसायीहरूले एक माना चामलको पिठोबाट बनेको रोटीको करिब 100 रुपियाँ लिने गरेका छन् भने एक पाथी पिठोबाट बनेको रोटीको 1000 सम्म लिने गरेका छन्। यहाँ दर्शन गर्न पुग्ने भक्तजनहरूले आफूले गरेको भाकल पुरा भएपछि सोही अनुसारको रोटी चढाउन आउने गरेका छन्। तपाईहरू पनि आउने न त पाल्पा भैरव मन्दिर दर्शनको लागि?